82 भित्र राजा
राजा आउँछ, करेक्सन हुन्छ। राजाले प्रत्यक्ष यहाँ डिक्टेटरसिपको अब विश्वले त्यसलाई स्वीकार नगर्ला राजाकै माध्यमबाट। अब जनताको यहाँ कुनै नेताको लिडरको पत्याउने होला छैन जनताले।
नमस्कार दर्शकवृन्द, स्वागत गर्न चाहन्छु एभरेस्ट नेपालमा। कुराकानीका लागि आज यहाँहरू सामुन्ने हुनुहुन्छ चिर परिचित व्यक्तित्व ज्योतिष पण्डित डाक्टर रुद्रनाथ अधिकारी। डाक्टर साहब नमस्कार, हार्दिक स्वागत गर्न चाहन्छु।
हजुर नमस्कार, धन्यवाद हजुरहरूलाई।
गुरु, म सुरुवात चाहिँ अब नयाँ वर्षको सुरुवातको दिन वर्ष 2082 को सबैभन्दा पहिला एभरेस्ट नेपाल टिमको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँलाई र यो एभरेस्ट नेपाल हेरिरहनुहुने सम्पूर्ण दर्शकलाई नयाँ वर्ष 2082 को हार्दिक मङ्गलमय शुभकामना अर्पण गर्न चाहन्छु।
हजुर धन्यवाद। र सम्पूर्ण दर्शकहरूमा म ज्योतिष आचार्य पण्डित डाक्टर रुद्रनाथ अधिकारीको तर्फबाट पनि आउँदै जुन नयाँ वर्ष हाम्रो आँगनमा आइसकेको छ, यो नयाँ वर्षलाई स्वागत गर्नको लागि यहाँको च्यानलको माध्यमबाट र मैले सम्पूर्ण दर्शकहरूलाई पनि यसै च्यानलको माध्यमबाट नयाँ वर्ष सिद्धार्थी नाम गरेको संवत्सर 2082 को हार्दिक हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद।
गुरु, अब शुभकामना चाहिँ हामीले सबैलाई राम्रो होस् भनेर गऱ्यौँ। अब यो वर्षको सुरुवातको दिन, यो सुरुवातको दिनबाटै बिहानीले अगाडिका दिनहरूको सङ्केत गर्छ। वर्षको अन्तमा पनि सडकदेखि सबैतिर आन्दोलनमय दृश्य देखियो। राजनीतिक घटनाक्रम चाहिँ कस्तो छ, आम मानिसहरूको यही चासो हुन्छ। म यहीँबाट विषयवस्तु प्रवेश गर्छु।
हजुर, यो मैले पछिल्लो एपिसोडहरूमा पनि विभिन्न ऊबाट भन्ने गरेको छु के लिएर आउँदैछ 2082 साल नेपाल र नेपालीको लागि, विश्वको लागि र सम्पूर्ण जीवन र जगतको लागि 2082 साल कतिको फलिफाप र कतिको अभाव छ भन्ने सम्बन्धमा मैले धेरै कुरोहरू जानकारी गरेर राखेको छु। र जुन नयाँ वर्षको आरम्भ आजको दिन जुन छ, यति बेला पञ्चग्रही योग र यहाँ असाध्यै पेचिदा अवस्थाबाट जुन सौर्यमण्डलको प्लानेट्सहरूको पोजिसन जुन बनेको छ असाध्यै पेचिदा बनेको छ र सिद्धार्थी नाम गरेको संवत्सर छ 2082 सालमा र यसमा राजा र मन्त्रीको दुईटैको दायित्व र जिम्मेवारी भुवन भास्कर सूर्यनारायणकै हातमा रहेको छ। र सूर्य भनेको राज्य हो, सूर्य भनेको शासक हो, सूर्य भनेको असाध्यै क्रूर र अग्निकारक ग्रह हो। यो असाध्यै प्रदीप्त छ र यो युद्धकारक पनि हो। अनि यो आफू राजा र मन्त्री दुईटै पद आफैले लिएर जब बस्दछ, उग्र ग्रहहरू जब यसरी बस्दछ भने निश्चित रूपमा शासक क्रूर बन्ने कोसिस, डिक्टेटर बन्ने कोसिस गर्दछ। अनि जनता भनेको शनि हो। शनिको स्थिति द्वादश भावमा अथवा जुन कालपुरुषको कुण्डलीमा मीन राशि हुन्छ यसलाई इन्डिङ, तुरिये, डाइभर्सन अथवा चेन्जिङ भनेर भनिन्छ। अन्तिम राशिमा जब शनिको गोचर हुन्छ, शनिको गोचर त मीन राशिमा भइसकेको छ। अनि त्यसले गर्दाखेरि यो अवस्था अब कस्तो छ भने यहाँ पब्लिक र शासकको बिचको युद्धको वर्ष हो, यो लडाइँको वर्ष हो। अनि यसले विश्व स्तरमा वर्ल्ड अर्डर नै चेन्ज गर्छ, विश्वको समीकरण नै बदल्छ यसले। अनि जियो पोलिटिक्समा संसारको नै एक प्रकारको अर्कै किसिमको एउटा चाहिँ ऊ हुन्छ। तर यसले एउटा नयाँ चाहिँ जब मीन राशिमा शनिको गोचर हुन्छ र राहु 11 र 12मा, 11मा 11औं राशि कुम्भमा राहु आउँदैछ र 12औं राशिमा मीन राशिमा शनिको गोचर भइसकेको छ। अब यो बडा जसले ज्योतिष सम्बन्धीको अलिकता चासो र जानकारी राख्नुहुन्छ उहाँहरूले बुझ्ने सवाल छ यो। अहिले शनिको र राहुको युति बनिराखेको छ। अहिलेको अवस्थामा, वर्तमान अवस्थामा शनि र राहुको युति बन्नु भनेको यो श्रापित योग हो, यो पिशाच योग हो, एकदमै नराम्रो उग्र योग हो। अनि यसले के गर्छ भने जनता र शासकको बिचमा युद्ध गराउँछ, लडाइँ गराउँछ। अनि यसले छत्रभङ्गको अवस्थाहरू सिर्जना गर्छ।
अनि अब हाम्रो देशको जुन तपाईँले हाम्रो देशको लागि कस्तो छ भन्दाखेरि अहिले जुन हाम्रो देशको लर्ड जुन छ मङ्गल हो। मङ्गल आफै आफै नीच राशिमा परम नीच अवस्थामा मङ्गलको गोचर भइरहेछ र त्यसले केतुमा दृष्टि गरिरहेछ। मङ्गलको छाया ग्रह केतुलाई मानिन्छ। त्यसले गर्दा प्लानेटरी पोजिसन हाम्रो देशको लागि अनिष्ट छ। हाम्रो देश र विश्वको लागि नै छ, त्यसमा पनि विशेष गरी हाम्रो देशको लागि अनिष्ट छ। र यसले राजनीतिमा एउटा मैले उति बेला 81 सालको अन्तिमले करेक्सन सुरु गर्छ, 82ले एउटा नयाँ किसिमको चाहिँ एउटा परिवर्तन ल्याइदिन्छ, स्थापित गर्छ। अकल्पनीय राजनीतिक घटनाहरू हुन्छन् यो बिचमा भनेर मैले पहिला पनि मेरा दर्शकहरूले हेर्नुभएको छैन भने पहिला पनि मैले धेरै यो चाहिँ माघबाट यता धेरै कुरो भनेको छु। 2025 को बारेमा बोलेको छु, 2082 को बारेमा अहिले बोल्दै पनि छु र यहाँभन्दा पूर्वका मेरो आफ्नै निजी च्यानल जुन छ डाक्टर रुद्रनाथ अधिकारीमा पनि मैले अपलोड गरेको छु र विभिन्न सञ्चार माध्यमहरूमा मैले यस सम्बन्धमा जानकारी गराएको छु। अब यसले के गर्छ, मैले केही मान्छेहरूको बारेमा अब जेल जाने बेला नजिकै आएको छ, यसले यस्तो किसिमको रूप लिन्छ पनि मैले भनेको छु। अब भिडियो धेरै लामो हुन्छ यहाँ व्याख्या गर्दै जाँदाखेरि।
ठ्याक्कै गुरु, अब त्यो को को आउँछन् जान्छन् म त्यसमा चाहिँ म आउँछु। अहिले सबभन्दा बढी चासोको विषय दुई धार देखियो राष्ट्रिय राजनीति, गणतन्त्र पक्षधर, राज संस्था पक्षधर। राजा चाहनेहरूले यो 82 सालभित्र राजा जसरी पनि नारायणहिटी लिएर आउने भनिसकेका छन्। इभन नेपाल ऋषि भनेर चिनिने डाक्टर जगमान गुरुङले पनि 82 असार भनिसक्नु भएको छ। ठ्याक्कै बताइदिनु त, राजा ज्ञानेन्द्रको अब 82 सालमा राजा हुने योग छ कि छैन? छैन भने सडकतिर ताण्डव बन्द गर्नु पर्ला।
होइन, यसो छ। अब यहाँ अलिकता यो सम्भव भन्दा पनि उद्यमे नै सिद्ध्यन्ति कार्याणि न मनोरथै नै सुप्तस्य सिंहस्य प्रविशन्ति मुखे मृगा भनेर भनेको छ। कार्य कर्म नगरिकन अथवा जङ्गलको राजा सिंहले पनि आफै शिकार गर्न नगइकन मुखमा मृग आएर आफै प्रवेश गर्दैन। त्यसै गरी कार्य पुरा नभइकन फलको अपेक्षा गरेर बसियो भनेदेखि त्यो हुँदैन, किनभने जुन चिज हातबाट गुमिसक्यो त्यो सहज हुँदैन। अनि राजा ज्ञानेन्द्रजीको 19 वर्ष जुन जसरी बित्यो हाम्रो देशको, यदि उहाँको जग्गामा वीरेन्द्र हुनुहुन्थ्यो भने देशले आज यो नियति भोग्न पर्थेन। उहाँको सामर्थ्य क्षमता कति के भन्ने र जनता आजित पोलिटिक्सबाट भएको छ, डाइभर्सन खोजेको छ, करेक्सन खोजेको छ। हिजो गरेको जनताले गरेको परिवर्तन हो नि, उसका हटमा आएर धेरै परसम्मको नदेखिकन गणतन्त्रको लागि आन्दोलन त गर्यो जनताले, तर आज पश्चाताप उसैले गरिराखेको छ र राजाको पक्षमा एउटा बलियो जनाधार देखिएको छ। अनि गणतन्त्रवादीहरू एकदम हतप्रभाव भइराखेका छन्, कहाँ के गर्ने अब कसरी भनेर यिनीहरूलाई आफ्नो लाज र टाउको जोगाउनलाई धेरै ठुलो गाह्रो अवस्था छ। तर यहाँ के छ भन्नु होला भने सल्लाहकार भनेको कुरो म अलिकता पब्लिकको दर्शकहरूको ध्यान म अलिकता आकृष्ट गर्न चाहन्छु शास्त्रतिर, हाम्रो इतिहासतिर। जस्तो कि कैकेयीले गुरु वशिष्ठ र विश्वामित्र जस्ता राजगुरुहरू थिए हाम्रो रघुकुलका राजगुरुहरू संसारका सबैभन्दा शक्तिशाली ऋषिहरू थिए वशिष्ठ र विश्वामित्रहरू। यस्ता ऋषिहरू कुलगुरु हुँदाहुँदै उहाँ कैकेयीले यदि आफ्नो दासी मन्थराको उसका हातमा नआएको भए, सल्लाह नलिएको भए रघुकुलमा त्यो विध्वंस मचिन्थेन। म दासीको सल्लाह लिनाले रामको वनवास र चारवटै छोराहरूको विपत्ति, दशरथको निधन, रघुकुलमा तहस नहसको अवस्थाहरू आएर जीवनभरि एउटा हेनाथ पिता हुन् मतिहीन भएका, स्त्रीका त साह्रै वशमा परेका। त्यतिखेर लक्ष्मण के अरे भरतजीले चाहिँ रामजीको चरणमा भनिराख्नु भएको छ मतिहीन भएका।
त्यो कलङ्क दशरथ जस्ता धार्मिक राजालाई पनि लाग्यो र पुत्र वियोगमा उहाँले देहत्याग गर्नु पर्यो। रामको वियोगमा एउटा सल्लाहकार गलत सल्लाह लिनाले। त्यसै गरी दुर्योधनको दरबारमा दुईटा धर्म सम्राटहरू थिए। त्यहाँ पाण्डवहरूको लागि युधिष्ठिर धर्म सम्राट हुनुहुन्थ्यो भने दुर्योधनको दरबारमा कुरुकुलको चाहिँ राजदरबारको धर्म सम्राट हुनुहुन्थ्यो विदुरजी। दुईटा धर्म सम्राटहरू हुँदाहुँदै, त्यस्ता कुलगुरुहरू हुँदाहुँदै त्यहाँनिर कति विद्वानहरू र योद्धाहरू थिए। ती हुँदाहुँदै पनि दुशासनको जब उसले सल्लाह मान्यो, दुशासनको सल्लाहमा दुर्योधन नहिँडेको भए कुरुकुलको विनाश हुँदैन थियो। त्यसरी नै यो मैले किन उदाहरण दिएको इतिहासको भने, राजा ज्ञानेन्द्रजीले जस्ता मान्छेहरूलाई सारथी बनाउँदै हुनुहुन्छ राज संस्थाको लागि, उहाँले सारथी बनाएका व्यक्तिहरूको इतिहास, चरित्र, क्षमता, सामर्थ्य र पब्लिकको बिचमा उहाँहरूको इमेज कस्तो छ त्यसलाई उहाँले बेसरी मनन गर्न पर्थ्यो।
हजुर।
उति बेला पनि राज्यबाट बहिष्कृत भएका व्यक्तिहरू तुलसी गिरी र कीर्तिनिधि विष्ट लगायतकालाई सल्लाहकार समितिमा नराखेको भए सायद राज संस्था यति चाँडै विसर्जन हुने थिएन होला।
कीर्तिनिधि विष्ट। हो।
अब अहिले पुनर्स्थापनाको लागि पनि अथवा त्यो विचारधारालाई लिएर आएर संवाहक बनाउनेहरूको कमिटीमा सल्लाहकारमा या त बुद्धिको क्षमताको दूरदृष्टिको दृष्टि र विवेकको कमी छ या त के भइराखेको छ। यत्रो जनताले त्यो अपेक्षा गरेको बेलामा फेरि पनि उहाँले जुन पात्र र प्रवृत्तिलाई ध्यान नदिकन चयन गरिराख्नु भएको छ र त्यहाँ पनि राजेन्द्र लिङ्गदेन आजको दिनमा एउटा जनताले बुझ्नुपर्ने विषय के छ भने जनजातिको छोरो राजेन्द्र लिङ्गदेन हिन्दू सनातन वैदिक सनातन राष्ट्रको लागि र राज संस्थाको लागि हाम्रो मौलिकताको लागि निर्भीक रूपमा लडिरहेको छ। एउटा जनजातिको छोरो, एउटा अर्को जनजातिको छोरो डाक्टर जगमान गुरुङ। म त आज भन्छु डाक्टर जगमान गुरुङ जस्ता विद्वान मनीषीहरू यो देशमा 5 जना मात्रै हुनुपर्थ्यो। ब्राह्मणहरूमा जति पनि यहाँ पण्डित, पुरोहित, ऊर्ध्वपण्डित, त्रिपुण्डीहरू जति छन् जगमान गुरुङसँग साधनाको लेभलमा होलान्, तर जगमान गुरुङको जतिको हैसियत, क्षमता, अध्ययन र सामर्थ्य यदि अरू कसैले पनि राख्थ्यो भनेदेखि जसरी उहाँ लाग्नु भएको छ, यसले त एउटा उदाहरण, म त भन्छु एउटा उदाहरण नेपालीको चेतनालाई जागृत गर्नको लागि एउटा उदाहरण हो यो। अनि जनताले बुझ्नुपर्छ। अब यहाँ यसको पछाडिपट्टि लाग्ने जगमान गुरुङलाई जनजातिको कलङ्क, राजेन्द्र लिङ्गदेनलाई जनजातिको कलङ्क भन्नु भनेको अल्पज्ञान र घृष्टता निकृष्टताको पराकाष्ठा भनेर भन्छु। हामीले सबैले एकपल्ट बुझ्नुपर्ने हो। अब यहाँ मैले कुनै पक्ष र विपक्षको उसमा मैले नबोलिकन निर्भीक रूपमा यो चाहिँ यो ज्योतिषीय दृष्टिकोणभन्दा पनि समीक्षात्मक दृष्टिकोणबाट मैले यो चिजहरू अलिकति यहाँ बिचमा विश्लेषण गर्न पनि गइराखेको छु। म पनि एउटा साधारण नागरिक यो देशको र एउटा अलिकति चेतना भएको चेतनशील नागरिकको हैसियतले बोल्नुपर्ने हुन्छ र बोल्दैछु। अनि यहाँ अब तपाईँको यिनीहरूको जति जे गरे जस्तो किसिमको यहाँ विदण्डहरू मचियो, यिनीहरूको त अब कुनै किसिमको हैसियत, क्षमता, सामर्थ्य र जनताको अगाडिपट्टि मुख देखाउने हैसियत छ र यिनका
होइन, यिनको छैन, तर राजा आउँछन् कि आउँदैन?
राजा आउनको लागि राजाले रोडम्याप जनताको अगाडि लिएर आफै आउनुपर्छ, आफै आउनुपर्छ। समय उपयुक्त समय हो। दुईटा टर्निङ पोइन्ट राजाले मिस गरिसके, 19 वर्षको समय भ्याकुमलाई क्याच गर्न नसकेको हो, आफ्नो क्षमताको प्रदर्शन गर्न नसकेको हो, जनताको बिचमा जान नसकेको हो, जनभावनालाई बुझ्न नसकेको हो, पूर्व राजा ज्ञानेन्द्रले नसकेकै हो भनेर भन्नुपर्छ। अब त्यसलाई करेक्सन गरेर पात्र र प्रवृत्तिलाई बुझेर अनि आफैले मैले कस्तो देश बनाउन चाहेको र कस्तो अब मेरो अगाडिको यहाँ आँधीबिहारी लिएर आएर एकछिन सत्ता यो गणतन्त्र सिद्ध भत्काउनु, अहिलेको वर्तमान अवस्थालाई चेन्ज गर्नु भनेको कुरो जनसागर ओहिरिन्छ, यिनको विरुद्धमा ओहिरिन्छ अब। तर त्यसभन्दा पछि के त टेकअप कसरी गर्ने, ल्यान्ड कसरी गर्ने, त्यसको रोडम्याप यिनीहरूसँग अहिलेसम्म खाका तयार पारेका छैनन्। त्यहाँ
भनेको राजाले यदि रोडम्याप सहित आए भने 82 भित्र राजा राजा हुन्छ।
राजा आउँछ, करेक्सन हुन्छ। राजाले प्रत्यक्ष यहाँ डिक्टेटरसिपको अब विश्वले त्यसलाई स्वीकार नगर्ला, विश्व परिवेशलाई नै हेर्नुपर्ने हुन्छ। 21औं शताब्दीको राजनीतिलाई बुझ्न सक्ने त्यो सामर्थ्य त नेपालमा कसैको पनि छैन। विश्व परिवेशलाई होइन, जियो पोलिटिक्सलाई बुझ्न सक्ने र मेरो मौलिकतालाई आत्मसात गर्न सक्ने, यो देशको मौलिकतालाई आत्मसात गर्ने यो देशमा नेतै जन्मिन छैन, जसको कारणले आज यो देशले यो नियति भोगिराखेको छ। तर यदि त्यस्तो किसिमको सल्लाह आफ्नो सल्लाहकार टिम र भोलिको लागि भन्न सक्नुपर्छ, यो परिवर्तन भएपछि जनताले साथ दिनुहोस् भनेको छ, साथ दिइसकेपछिको के त यहाँ सेनाले टेकअप गर्ने हो कि होइन? त्यो भ्याकुम टाइम हुन्छ नि, यो संविधानै परिवर्तन गर्ने हो भने भोलिबाटै राज्य सत्ता त चलाउनु पर्छ, राज्यको प्रणाली त चल्नु पर्यो नि त। त्यहाँ कसले टेकअप गर्ने हो त? यहाँ अब डिक्टेटरसिप त चल्ने वाला छैन। त्यो बडा जटिल विषय छ त्यहाँनिर। त्यसको लागि राज संस्थाका हिमायतीहरू अथवा राजतन्त्र चाहनेहरू जो छन् उहाँहरूले समग्र रूपमा बसेर मन्थन गरेर एउटा रोडम्याप राजाकै माध्यमबाट, अब जनताको यहाँ कुनै नेताको लिडरको पत्याउने वाला छैन जनताले। अब राजाले नै अगाडिपट्टि आएर हाम्रो खाका यस्तो छ, यसको एकोर्डिङ सायद आज उहाँको सम्बोधन पनि आउँदैछ होइन, सम्बोधन आउँदैछ राष्ट्रको नाममा, त्यो कस्तो आउँछ हेर्नु बाँकी छ। अनि अब त्यहाँ चाहिँ हाम्रो रोडम्याप यस्तो छ भन्ने हो भने यति बेला विश्वले पनि मौन समर्थन गरिराखेको छ नेपालको लागि। मौन समर्थन प्रत्यक्ष या अप्रत्यक्ष रूपमा धेरै त भन्छु म, मौन समर्थन गरिराखेको छ, किनभने यिनीहरू अन्तर्राष्ट्रिय जगतको नजरमा पनि फेलियर भइसक्यो नेपालको पोलिटिक्स। यति चाँडै यो क्यान्सरग्रस्त भइसक्यो, अब यो सुध्रिएर क्यान्सरबाट फेरि रिभाइभ भएर अनि फेरि रिसर्भाइभ भएर अनि त्यो ठाउँमा फेरि नेपालीले वा भन्ने ठाउँमा पुग्लान् भन्दाखेरि मुकुन्द उही हो, अनुहार उही हो, बुद्धि विवेक उही हो, सामर्थ्य उही हो। यिनले राजनीति के को लागि गरेका छन्? कुर्सीको लागि, देशको लागि? देशको लागि त 6 महिना पछिको लागि नै यिनीहरूसँग चिन्तन छैन, योजना छैन, रोडम्याप छैन, मात्रै कुर्सीको लागि। अब फलानु आयो त्यसलाई कसरी ढालौँ? अब अहिले अभिव्यक्ति अर्कालाई हत्यारा, अर्कालाई पापी, अर्कालाई अपराधी भनेर जति भनिराखेका छन्, कसले भनिराखेका छ? जो यो देशमा अनुहार देखाउनको लायक पनि छैन, जसले यो देशमा रक्त रञ्जित बनाएर यो माटोलाई जनताको र नागरिकको रगतले यहाँ लोतपोत बनायो, जसले यहाँका देवी देवस्थान, तीर्थस्थान, धर्मस्थान र इतिहासको एउटा उसलाई चाहिँ बोकेको ठाउँहरूको तहस नहस बनायो, राष्ट्रिय सम्पदालाई सिद्ध्यायो, लुट, हत्या, हिंसा, आतङ्क, लुट, डकैत गरेर होइन मात्रै राजनीति रेभोल्युसन थियो र त्यो पोलिटिकल रेभोल्युसन थियो देशभित्र थियो भनेदेखि बैंक किन लुटिन्थ्यो, थियो भनेदेखि पब्लिकको सम्पत्ति किन लुटिन्थ्यो होइन? यो सबै गरेर आएकाहरूलाई आज छटपटी भएको छ र उनीहरूले आफ्नो ट्याग अर्कालाई लगाएर कलङ्कित गर्ने कोसिस गरेका छन्। तर झनै धेरै
ती घटनाक्रमहरू हुन् गुरु। ठ्याक्कै हेर्नु पर्दाखेरि चाहिँ राजा आउने भन्ने विषय केही घटनाक्रमले खास गरिकन उहाँको रोड म्यापले त्यो सङ्केत देखाएको छ, राजा आउने भन्ने यहाँले प्रश्न पारिदिनु भयो।
सङ्केत देखाइरहेछ।
अब यहाँ जेल पनि परेका छन् नि त, कतिपय जेलबाट छुट्ने प्रयत्नमा छन्, दुर्गा प्रसाई लगायत ती जेलमुक्त हुन्छन् हुँदैनन्। अन्य कतिपय चाहिँ यहाँ जुन हिसाबले नेताहरूले हिजै भनिसकेका छन् राजा आए के हुन्छ भन्ने हामी जेल जानुपर्ने हुन्छ भनिरहेका छन्। ठुला बडा व्यक्तिहरू जेल जाने वर्ष हो यो।
यसो छ। अब यसमा यो धेरै जतिखेर अशान्तिको बिउ र सलाइको काँटीमा कति धेरै, एउटा सलाइको काँटीमा कति धेरै आगो हुन्छ भन्ने कुरो आँकडा लगाउन गाह्रो हुन्छ, त्यसले संसार ध्वस्त बनाइदिन्छ।
अनि जब रेभोल्युसन हुन्छ अथवा जनता जब आजित भएर सडकमा निस्किन्छ त्यतिखेर ज्यानको प्रभाव जब राज्य राष्ट्रियता र आफ्नो अस्तित्वको सवाल जहाँनिर खडा हुन्छ जनताको बिचमा, त्यतिखेर जनताले आफ्नो जीवनको र भोलिको कुरोलाई प्रवाह गर्दैन, आजलाई मात्रै गर्छ। अनि त्यसले गर्दाखेरि अब यो आउने सम्भावनाहरू र यसलाई व्यवस्थापन यिनीहरू त आतङ्कित भइराखेका छन्। अब 2082 साल यहाँ धेरै बोलेर सिद्धियो, रविजी धेरै बोलेर सिद्धियो। मैले उतिखेर पनि भनेको थिएँ, रविले बोल्नभन्दा अर्कालाई डाम्नभन्दा आफूले काम गरेर देखाउने सामर्थ्य राख्नुपर्छ भनेर भने उहाँहरू बोलीमा र अनि गाली गलौजमा उत्रिनुभयो। सामर्थ्यलाई हैसियतलाई सडकमा देखाउन र शब्दले प्रकट गर्नलाई लाग्नुभयो, जसको परिणाम आज त्यो देखिएको छ। त्यसै गरी नेपालका पोलिटिसियनहरू, म त भन्छु यहाँ ज्ञानेन्द्र साईले चिच्याएको, यहाँ दुर्गा प्रसाईले चिच्याएको, यहाँ अरू कसैले पनि चिच्याएको भन्दा योजना लिएर आउनुहोस्, जनताको बिचमा जानुहोस्, पोलाइट भएर बोल्नुहोस्, जनताको मन जित्नुहोस्। यहाँ बेसरी दिशा पिसाब आउने गरेर चिच्याउन पर्दैन। अब जनतालाई राम्रोसँग भने हुन्छ, राम्रोसँग बुझाए हुन्छ, तर तिगडम हिजोको जस्तै शकुनीवाला चाल लिएर आएर कुर्चीको लागि राजनीति गर्नु भने अब नेपालीले पर्खिँदैन। जेल जाने सन्दर्भमा जुन छ यसले एउटा कोर्स टेकअप चाहिँ गर्छ, तर लामो समय हेर्नुहोस् यति अशान्त हुन्छ। अगाडिको लागि निचा उसमा निचाभिमुख निच अभिमुख भएको शनि छ, निच राशिमा मेष राशिमा शनिको गति हुँदैछ अगाडिपट्टि गएर। अनि यही वर्षबाट नै देवगुरु बृहस्पतिको अतिचारी गति सुरु भएको छ। यसले अगाडिपट्टिको अब केही समय देश अस्तव्यस्तको अवस्थामा जान्छ। केही समयको लागि देश अकल्पनीय ढङ्गबाट आजसम्म देशमा नघटेका घटनाहरू देशमा घट्छन्, 82 सालमा घट्छन्। र हेर्नुहोला, मैले अस्ति पनि भनेको थिएँ चैतको महिनामा सेना सडकमा उत्रिन्छ भनेको थिएँ, 2 दिन भए पनि उत्रियो, वीरगन्जमा आगो लागिरहेको छ। त्यसै गरी 82 साल बेल्ट फोर्स सडकमा नउत्रिकन हुँदैन। यहाँ दैवीय विपदा पनि छ, मात्र यी भौतिक राजनीतिक क्राइसिस मात्रै होइन, दैवीय विपदाहरू पनि छन् देशको अगाडिपट्टि। अनि क्षमता सामर्थ्य देशले थेक्न नसक्ने अवस्था हुन्छ, एकपटक अस्तव्यस्तको स्थिति सिर्जना हुँदैछ। अनि त्यसपछि नयाँ कोर्सको सुरुवात फेरि त्यसले समय लिन्छ। र म त भन्छु युवाहरू सक्रिय रूपमा अब चेतनशील भएर हिन्दूको घरमा जन्मेर क्रिस्चियनको रोटी सेक्ने अनि एउटा नेपाली भएर नभएर आज नेपालमा जातीय विद्रोह र यति धेरै घृणाको बिउ कसले रोपेको हो? नेपाली नेपालीको बिचमा यति धेरै घृणा विधृणा, यहाँ त प्रदेश वाइजको विधृणा छ, जाति वाइजको विधृणा छ, अनुहार चेहरा वाइजको विधृणा छ, घृणा छ, घृणा मात्रै छ। सामाजिक सञ्जालमा हेऱ्यो भने यही अहिले म यहाँ बोलिराखेको छु, हजुरकै यो च्यानल हेर्नेहरूले पनि कस्ता अपशब्दहरू लेख्ने हाम्रा दर्शकहरू हुनुहुन्छ होइन, उहाँहरूको लेभल स्तर अनि समाज कति स्खलित भइराखेको छ, हामी कहाँ छौँ, कहाँ जाँदैछौँ, देशलाई कता डोर्याउँदैछौँ, कुन संस्कार सन्तानलाई दिँदैछौँ, समाजलाई कस्तो किसिमका हामीले दृष्टान्तहरू दिँदैछौँ र कस्तो किसिमका उदाहरणहरू हामीले प्रस्तुत गरिराखेका छौँ। हामी बुझ्ने भनेका सामाजिक सञ्जालमा सञ्चार जगतमा खेल्नेहरूले के गरिरहेका छौँ, यहाँ करेक्सन हुन पनि आवश्यक छ। त्यसले गर्दा 2082 सेना सडकमा आउँछ, सेना सडकमा आउँछ। सेनाले विषम परिस्थितिमा राष्ट्र र राष्ट्रियताको निमित्त खडा भएर उभिनुपर्छ।
टेकओभर गर्छ सेनाले।
राजनीतिको लङ्गौटो मात्रै बनेर बस्ने होइन सेना। इतिहासको विरासत बोकेको नेपाली सेना, गोर्खाली सेना भनेपछि विश्वको इतिहासमा सबभन्दा फर्स्टको सेना हो। इतिहास वर्ल्डको न गौरवशाली सेनामा नेपाली गोर्खाली सेना भनेर चिनिएको सेना, यो विरासत बोकेको सेना हिजो यहाँदेखि हिमवत खण्डको चाहिँ कश्मीरसम्म आफ्नो राज्य बनाएको सेना, आफ्नो साम्राज्य कायम गरेको इतिहास बोकेको हाम्रो सेना आज गएर कहीँ गएर कोठरीमा राजनीतिको कठपुतली र व्यापारी बनेर बस्न हुँदैन। अब समय आएको छ सेनाको लागि। अब सेनाले राष्ट्र, राष्ट्रियता र मौलिकतालाई जोगाउनको लागि
सेना के को लागि आउने? राजासहितको प्रजातन्त्र ल्याउनको लागि आउने? यो कोही पनिले हुँदै रहन्छ, सबै व्यवस्था हेरियो। अब तपाईँ अथवा उसले मात्र टेकओभर गर्नको लागि आउने, ठ्याक्कै भनिदिनु त छोटोमा।
होइन, सेनाले टेकओभर गरेर त विश्वमा अब कहीँ पनि चल्दैन नै। सेनाले विषम परिस्थितिमा वे जबसम्म हस्तान्तरण गर्नको लागि अथवा नयाँ कोर्सको थालनी भएर अब राज्य चल्छ भन्ने अवस्था नभइन्जेलसम्म मेरुदण्ड भएर सेना कुनै पनि शक्ति आवश्यक करेक्सनको साथमा आउनुपर्छ। यो अहिलेको छाडातन्त्र, अहिलेको लुटतन्त्र, अहिलेको ब्रह्मलुट र अहिलेका दुर्गन्धित अनुहारहरूलाई पन्साउनको लागि नयाँ कोर्सको आवश्यक छ। चाहे त्यो राज संस्था आए पनि त अगाडिपट्टि लिड गर्नको लागि त राजाले प्रत्यक्ष शासन गरेर यहाँ डिक्टेटरसिप, यहाँ हिटलरको शासन अब विश्वमा चल्दैन। तीमाथि हाम्रो
त्यसो भए राजा आइहाल्यो भने पनि अहिले राप्रपाले भनेको मोडल खालको
हो, त्यो हुनुपर्छ, त्यसलाई स्वीकार्नुपर्छ। अब फेरि आएर म हिजोको जस्तो महेन्द्रको त्रिभुवनको पालाको जस्तो महेन्द्रको पालाको जस्तो राजसत्ता चलाउँछु विश्वमा भनेर नेपालमा चलाउँछु भन्दाखेरि विश्व समुदायले नै हाम्रो दायाँ र बायाँ कुन शक्ति छ, कस्तो किसिमको हाम्रो जियो पोलिटिक्स र बनोट जुन छ होइन, हाम्रो भौगोलिक बनोट कस्तो छ, त्यसलाई पनि मध्यनजर गर्न आवश्यकता छ। छिमेकीको इन्ट्रेस्ट पनि निश्चित रूपमा शासन त हामीले गर्ने हो, तर ब्यालेन्स मिलाउनको लागि त छिमेकीको इन्ट्रेस्ट पनि त हेर्नुपर्छ होइन, कुटनीतिलाई पनि त उत्तिकै ध्यान दिनुपर्छ। त्यसले गर्दाखेरि आज देश ढुकुटी खाली छ, खाली छ। विश्वले दिएको अनुदान र रिमिटेन्स अनि ऋणमा कर्मचारी पाल्नुपर्ने अवस्था छ। अब
त्यो पोइन्ट अफ भ्यूबाट चलिरहेको छ गुरु। अनि जस्तो यो सरकार अब राजा आउने विषय भयो, व्यवस्था उल्टी हाल्दाखेरि त त्यो रह्यो। केपी शर्मा ओली नेतृत्वको सरकार आज कि भोलि आज कि भोलि भनेर जे गाईगुई छ, यो के हो?
यो त जेठ 5 गतेसम्मको लागि अब धेरै सङ्कटमा छ,
भनेको ओली नेतृत्वको सरकार जेठ 5 गतेसम्म ठुलो सङ्कटमा छ।
सङ्कटमा छ, सङ्कटमा छ।
तत्पश्चातको प्रधानमन्त्री चाहिँ प्रचण्डले कहिले काङ्ग्रेस र ऊ भनिरहेछन्, शेरबहादुर देउवा जसरी लाइनमा बसिरहेछन् कतिखेर भनेर, उहाँको त्यो कतिखेर भन्ने पालो आउँछ कि आउँदैन?
जब राज्य, राष्ट्र र राजनीति नै अस्थिर हुन्छ भनेदेखि यहाँनिर यो चाहिँ योग्य देशले गौण भयो त्यतातिर हामी
प्रधानमन्त्री पद त गौण भयो। राजा आउँदाखेरि चाहिँ जेठ 5 गते अगाडि कि जेठ 5 पछाडि?
होइन। यो अहिले नै जेठ 5 गतेभन्दा पहिले सिंहासन ग्रहण गर्ने भन्ने कुरो त्यो चाहिँ त मैले भन्दिनँ। तर यसले जेठको 5 गतेसम्मको असाध्यै पेचिदा यसले एउटा आन्दोलनको स्वरूप ग्रहण गरिसक्छ। अनि त्यसपछि राजनीतिमा यिनीहरू कहाँबाट कहाँ छिर्न हेर्नु होला, कहाँबाट कहाँ छिर्न भनेर अतालिएका छन् अहिले। यदि त्यो भयो भने के गर्ने, हामी हाम्रो के होला, यस्तो किसिमको अवस्था छ। तर त्यतिखेरसम्मको अवस्थामा अब के त जनताको आवाज, सडकको आवाज र विदेशलाई मैले 2075 सालमा नै भनेको थिएँ, जनताको त्यतिखेर पनि सरकार जुन उसमा चाहिँ थियो, केपी शर्मा ओलीकै सरकार हुँदा नि यति धेरै अहमता, यति धेरै घमण्ड अनि यति धेरै वाककटाक्ष, यो र जनताको विदेशलाई अनदेखी गर्नु भनेको पतनको मार्ग हो। यति बेलाको अवस्था केपीजीलाई उठी सुख पनि छैन, बसी सुख पनि छैन होइन। बोल्दा पनि पागल भइन्छ, नबोल्दा बेकुफ भइन्छ होइन। उहाँलाई यो एक एक शब्दको मूल्य चुकाउन गाह्रो समय केपी शर्मा ओलीलाई आइराखेको छ।
अनि यता बालेन शाह जो अलि चर्चामा सबभन्दा बढी चासो हेरिन्छन्, उनी कहिले डिलिट गर्छन्, कहिले माया लाग्छ र भन्छन्, कहिले त्यसलाई हटाइहाल्छन्। एक कोणबाट उनको कार्यालयमा एक खालको लफडा पनि छ, उनको हकमा चाहिँ के देखिन्छ?
होइन, मैले त कुण्डलीको हिसाबले हेर्दाखेरि बालेनको क्रेज धेरै ग्राफ माथि जान्छ अझै भनेर मैले पोहोरको माघमा नै मैले यहाँको माध्यमबाटै मैले भने पनि थिएँ र अन्य मिडियामा पनि भनेको छु। तर बालेनजीको अपरिपक्व अमेच्योर होइन पोलिटिक्समा उहाँ हाकिम भएर आयो होइन नि, उहाँ त पोलिटिक्सकै माध्यमबाट जनमत लिएर आएको नगर प्रमुख हो, उहाँ महानगरको चाहिँ प्रमुख हो, शक्तिशाली भोट लिएर आएर आएको मान्छे हो। जनताले एउटा अपेक्षा गरेको म भनौँ, आज चाहे जति जे भए पनि रवि गएर जेलमा गएर थन्किनु भनेको जनताको भावनामाथिको कुठारघात त भयो नि। जनताले जुन भावना राखेका थिए। अब केही परिवर्तन, अब केही कोर्स चेन्ज हुन्छ, अब यिनलाई सबक सिकाउने बेला आयो, कमसेकम एउटा युवा त निस्क्यो, त्यहाँभित्र आएका सबै युवाहरू सशक्त छन्, अब केही कोर्समा परिवर्तन हुन्छ, केही न केही देख्न पाइन्छ भनेर जनताले भोट दियो भने होइन र? त्यो कुठारघात चाहे रविको त्यहाँ गल्ती छ छैन म त्यतातिर व्याख्या गर्न गइनँ, तर रविजीको अहमता र वाककटुता वाककटाक्ष जुन छ नि त्यसको उपज 60% हो। यसमा राज्य लाग्नुको पछाडि पनि उहाँले वाक कटाक्ष र कटुता अनि अहमता र महत्त्वाकांक्षा नबोकिकन उहाँले जनताले जसरी उहाँलाई अनुमोदन गरेको थियो त्यसरी उहाँ सङ्गठन विस्तारतिर र जनभावनाको अनुरूप सत्तामा जानभन्दा जनताको घर दैलोमा गएर सङ्गठन विस्तार गरेको भए नि 20 वर्ष नेपालको राजनीतिमा रविको वर्चस्व मजाले रहन्थ्यो।
अनि अब रवि लामिछाने चाहिँ जेलबाट मुक्त हुँदैनन्, यिनलाई चाहिँ सदाको लागि भन्दैछन्। भलै यही कानुनी केही प्रक्रिया पनि होलान् उहाँको, अब अन्य कोणबाट त अदालतले पुर्याउनु पर्ने प्रक्रिया होला। ज्योतिषीय दृष्टिकोणबाट यहाँले जसरी पहिला रवि जेल जान्छ भन्ने कोणबाट भन्नुभएको थियो, अब जेलबाट निस्किन्छन् कि 1-1.5 वर्ष जे एकदम खुल्लम खुल्ला आकलन गरिरहेछन्, यो 82 सालभरि ननिक्लिने परिस्थिति छ।
82 साल मात्रै होइन, रविको लागि राजनीतिको यात्रा तरबारको धार मैले सधैँ भनिराखेको छु। उहाँको लागि अब सुखद राजनीतिमा पुनरावृत्ति उहाँको छैन, पुनरागमन छैन उहाँको।
अब अन्य कोणबाट हेर्दाखेरि गुरु, अरू दृष्टिकोणबाट हेर्दा खास गरिकन विभिन्न राशिवालाहरू जो हुनुहुन्छ, आम दर्शक, यो त राजनीतिका भए, राजनीतिका कैयन विषयवस्तुहरू यहाँले समाधान पनि गरिदिनु भयो। व्यक्तिगत तौरमा चाहिँ कुन कुन राशि हुनेहरूलाई कसलाई कस्तो छ, के छ नयाँ वर्ष 2082?
अब यसको अलि अलि लामो हुनसक्छ, तर पनि 12 राशि छन्।
हजुर प्लिज।
12 राशिको लागि समग्रमा ग्रह गोचरको र वर्तमान जुन यो 2082 सालमा समीकरण जुन ग्रहहरूको बनिराखेको छ, वार्षिक राशिफल बनाउँदाखेरि भविष्यवाणी गर्दाखेरि हामीहरूले विशेष गरी वर्षभरि चाहिँ गोचर गर्ने, वर्षभरि नै वर्चस्व राख्ने ग्रह भनेको राहु, केतु, बृहस्पति र शनि हुन्। अनि शनि यी चारवटा ग्रहहरू र बिचमा बृहस्पतिको 3टा ट्रान्जिट छ यो वर्षभरिमा। यो सबै चिजलाई मध्यनजर राखेर हामीहरूले जुन किसिमको एउटा ज्योतिषीय दृष्टिकोणबाट हामीले एनालाइसिस गर्दाखेरिको अवस्थामा चाहिँ मेष राशिको लागि निकै जटिल र पेचिदा वर्ष छ। मेष राशिमा शनिको साढे सातीको प्रवेश पनि छ। अनि मेष राशिको लागि यो सबैतिरबाट मेष राशिको लागि राशिको लर्ड पनि वर्षको सुरुवातमा नै निच भइदिनु, अनि यहाँनिर मङ्गलमा चाहिँ राशिको स्वामीमा केतुको दृष्टि रहिदिनु, अनि यो सबै चिजले गर्दाखेरि मेष राशिको लागि अगाडिको समय निकै 2082 चुनौतीपूर्ण र कष्टकर देख्दछु। वृष राशि र मिथुन राशिको लागि अवसरको वर्ष रहनेछ। 2082 साल निकै अवसर यसले प्रदान गर्नेछ र पछिल्ला अधुरा इन्कम्प्लिट कार्यक्षेत्रमा केही सफलता र विदेशसँग सम्बन्धित, व्यापारसँग सम्बन्धित क्षेत्र, चलचित्रसँग सम्बन्धित क्षेत्र, मिडिया सेक्टरसँग सम्बन्धित क्षेत्रमा काम गर्ने यो चाहिँ वृष र मिथुन राशिको लागि उत्कृष्ट मान्न सकिन्छ। र कर्कट राशिको लागि शनिको ढैया त समाप्त भएको छ, तर कर्कट राशिको लागि शनिको पनौती सुरु हुँदैछ। अनि यसले पनि कर्कट राशिलाई अपडाउनको स्थिति निश्चित रूपमा बनाउँछ, तर पहिलाको कष्टहरूबाट अलिकति मुक्ति देखिन्छ। सिंह राशिको लागि वर्ष चुनौतीपूर्ण, कष्टकर, एक्सिडेन्ट, दुर्घटना, अपरेसन आदिको पनि छ। शारीरिक, मानसिक र आर्थिक दृष्टिकोणले पनि सिंह राशिको लागि अलिकता कठिन र चुनौतीपूर्ण देखिएको छ भनेदेखि कन्या राशिको लागि जेठ 5 गतेसम्म केतुको गोचर, तदुपरान्त पनि ग्रहहरूको स्थिति अपडाउनको स्थिति छ र सेभेन्थ हाउस साह्रै नै बिग्रिएको हुनाले पति पत्नीको बिचमा वियोग अथवा लाइफ पार्टनरबाट, बिजनेस पार्टनरबाट धोका र विभिन्न किसिमका कष्ट कठिनाई र धनखतीको अवस्थाहरू कन्या राशिको लागि पनि देखिएको छ भने तुला राशिको लागि शारीरिक दृष्टिकोणले त्यति धेरै शुभ छैन। अन्य क्षेत्रमा मान, प्रतिष्ठा, सम्मान, विजयको वर्ष तुला राशिको लागि देखिएको छ। वृश्चिक राशिको लागि शनिको अडैया समाप्त भएको छ र वृश्चिक राशिले केही नयाँ कार्यक्षेत्रमा सफलता प्राप्त गर्ने र राजनीति क्षेत्रमा लागेका व्यक्तिहरूको लागि वृश्चिक राशिको लागि झन्डा गाड्ने वर्ष छ, राम्रो छ। यसले चाहिँ नयाँ उचाइ र जिम्मेवारीहरू प्राप्त गर्नेछन् वृश्चिक राशिका मित्रहरूले। र धनु राशिलाई शनिको अढैया सुरु छ। शनिको अढैया सुरु र राशि स्वामी देवगुरु बृहस्पतिको अपडाउनको स्थितिले गर्दा अस्थिरता रहनेछ, मानसिक तनावको अवस्थाहरू रहन सक्छ, तर विदेशको यात्रा र धन आगमनमा कुनै किसिमको कमी रहने छैन। अलिकता आफ्नो चरित्र र बाणीमा संयमता अपनाउनु पर्ने चाहिँ निश्चित रूपमा देखिएको छ। मकर राशिको लागि यो वर्ष निकै उथल पुथलको वर्ष देखिएको छ। शनिको साढे सातीबाट मुक्ति त मिलेको छ, तर यहाँ अहमतालाई त्याग्नु पर्नेछ। शनिले अहमतालाई तोडेरै छोड्छ र यो शनिले अहमतालाई करेक्सन गर्छ भने अर्को कुरो बाह्रौँमा जुन राहुको स्थिति विद्यमान हुन्छ यहाँनिर, अनि यसले चाहिँ के गर्छ भन्नुहोला भने मुद्दा मामिला झन्झट अप्ठ्यारो, हाम्रो देशको कार्यकारीको पनि सायद मकर राशि नै हो। त्यसले गर्दाखेरि कष्ट कठिनाइ र आफ्नै परिवारभित्रकाले पनि साथ दिन छोड्नेछन् र त्यो अवस्थाहरू मकर राशिको लागि छ भने कुम्भ राशिको लागि संयमता निकै आवश्यक छ र हाम्रा प्रतिपक्षका दुईटा शक्तिशाली नेताहरू अहिले सहकार्य गरिराख्नु भएको छ, जुन सरकारमा पनि उहाँहरूको पार्टी समावेश छ। शेखर र शेरबहादुरको एउटै राशि छ, उहाँहरू दुईटाको बिचमा एकदमै धेरै पेचिदा अवस्था बनिराखेको छ र उहाँहरूले आफ्नो कार्यक्षेत्रमा असाध्यै मौनताका साथ शालीनताका साथ अगाडि बढ्नुभयो भने उहाँहरूको अलिकता मैले शेरबहादुरजीको भन्दा पनि शेखरजीको राजनीतिमा एउटा अलिकता शक्ति वर्चस्व अगाडि बढ्ने मैले देखेको छु। र मीन राशिको लागि सबभन्दा खतरा मीन राशिको लागि देखिएको छ र मीन राशिका व्यक्तिहरूले निकै सावधानी, संयमता, धैर्यता, बुद्धिमत्ता र असाध्यै धार्मिक भगवानप्रतिको आस्था, परमात्माको सहारा लिएर अगाडि बढ्नुभयो भने मात्रै असाध्यै धेरै संयमता र फू फू गरी गरी छामी छामी कदम चाल्नलाई सल्लाह दिन्छु। मीन राशिको लागि 2082 निकै कष्टकर वर्ष देखिएको छ। यो थियो 12 राशिको लागि समग्रमा छोटकरीमा 2082 को मैले संक्षिप्त यो हिन्ट्स मात्रै हो, ट्रेलर मात्रै हो।
कुरो अब हजुर अब यहाँ जो जो आफ्नो राशि जो हुन्छ, जसलाई राम्रो हुन्छ राशिगत रूपमा यहाँले प्रश्न पारिदिनु भयो, उनीहरूलाई त मक्ख पर्ने विषय भयो। जसलाई तपाईँहरूको चाहिँ यो हुनसक्छ है भनियो, उनीहरूले त्यसबाट अब सम्भावित दुर्घटना टार्न, खतराबाट उन्मुक्त हुन के गर्नुपर्छ?
यसको लागि यस्तो छ, अब यो त चन्द्र राशिको आधारमा हामीले राशि नाम राशिको आधारमा मात्रै भनिएको छ। एज फ्याक्टर हुन्छ, कुन एजमा कुन दशा महादशा। यसमा पनि विशेष गरी शनि, राहु, केतु, मङ्गल, सूर्य आदिको पाप ग्रहहरूको दशा, अन्तर्दशा, गोचर दशा चलिराखेको छ भने उहाँहरूले निकै संयमता अपनाउनु पर्नेछ र जसलाई पाँचवटा राशिहरूलाई साढे साती र अढैयाको प्रभाव रहनेछ।
पाँचवटा भनेको मेष,
मेष राशि, सिंह राशि, अनि धनु राशि, कुम्भ राशि, मीन राशि, यिनीहरूलाई साढे साती र अढैयाको प्रभाव वर्षभरि नै रहनेछ।
यिनीहरूलाई साढे साती।
अनि त्यसले गर्दाखेरि उहाँहरूले अलिकति संयमता अपनाउनु पर्नेछ। शारीरिक कष्ट, मानसिक तनाव निश्चित रूपमा शनिले दिन्छ। हनुमानजीको शरणमा जानुहोस्, हनुमान चालिसाको नियमित पाठ गर्नुहोस्, शनिबार माछा मासु नखानुहोस्, दिन दुखीहरूको सेवा गर्नुहोस्, अनि सफाई कर्मचारीहरूलाई शनिबारको दिनमा भोजन गराउनुहोस्, पशु प्राणीहरूको सेवा गर्नुहोस्, त्यस्ता किसिमको जस्तो गौशालामा सेवा गर्नुहोस्, काग कुकुरलाई खाना दिनुहोस्, अनि दिन दुखीहरू बिमारीहरूको लागि औषधि वितरण गर्नुहोस्। यस्तो गरियो भने शनि प्रसन्न हुन्छन्।
अनि अन्य राशिहरूको लागि अब समग्रमा कुन राशिको लागि मैले मेरो आफ्नो निजी युट्युबमा पनि प्रत्येक राशिको 2082 को अलग अलग राशिफल र उपायहरू मैले भनेको छु। दर्शकहरूले डिटेलमा हेर्न चाहनुभयो भने मेरो युट्युब च्यानल डाक्टर रुद्रनाथ अधिकारीमा गएर प्रत्येक राशिको डिटेलमा हेरेर उपाय त्यहाँबाट लिएर ग्रहण गर्न सक्नुहुन्छ, जो जसलाई विश्वास छ।
कुरो हामी अब अन्तिम अन्तिममा पनि छौँ। धेरैको चासो जिज्ञासा हिन्दू राष्ट्रसँग सम्बन्धित विषय पनि छ, यो राष्ट्रिय विषय हो। वीरगञ्जतिरका जे घटना अघि नै यहाँले सङ्केत गर्नुभयो त्यसले एउटा धार्मिक सद्भाव खलबल्याउँछ कि क्या हो भन्ने खालको पनि कतिपयमा परिरहेको छ। कतिपय व्यक्तिहरू अब यही हो मौका, हिन्दू राष्ट्र हुन्छ भन्ने कुराहरू गरिरहेका छन् र त्यसमा सबभन्दा बढी औँला तेर्स्याइरहेका छन् भारत उत्तर प्रदेशका मुख्यमन्त्रीसँग। के त्यो परिस्थिति आजको दिनमा छ? नेपाल हिन्दू राष्ट्र कायम हुन सक्छ?
होइन, हिन्दू राष्ट्र हिजो थियो। हामी हिन्दू जगत र सनातनबाट हाम्रो धर्म, संस्कार, संस्कृति, मौलिकतादेखि तपाईँ हामी सबैको भावनामा त्यो हिन्दुत्व छ नै। यो माटोमा नै, माटोको वासनामा पनि त्यो छ। त्यो कसैको लागि घाँडो होइन, त्यसले कसैलाई पिरेको थिएन। यो त कसैको अभिष्ट पुरा गर्नको लागि र कसैको इच्छा, आकाङ्क्षा र चाहनालाई पूर्ति गर्नको लागि केहीले आफ्नो प्रभुहरूलाई खुसी बनाउनको लागि यसलाई बिचमा लादिएको चिज हो। हिन्दू राष्ट्र हुँदा विश्वको एकमात्र हिन्दू राष्ट्र हुँदा नै विश्वभरिका हिन्दूको आस्थाको केन्द्र बाबा पशुपतिनाथ, मुक्तिनाथ आदि देवस्थानहरू, माता जानकीको जन्मभूमि, बुद्धको तपोभूमि र उद्गम भूमि हाम्रो यो देवभूमि हो। विभिन्न तीर्थ, नदी, नाला, हिम श्रृङ्खलादेखि पवित्र देवभूमि हो। यो हिन्दू सनातनको माटो हो। हिन्दू सनातन राष्ट्र, वैदिक राष्ट्र, वैदिक हिन्दू सनातन राष्ट्र हुँदाखेरि सबैको कल्याण हुन्छ, त्यहाँभित्र सबै अटाउँछन्। हिजोको दिनमा पनि देशभित्र मुस्लिम थिए, क्रिस्चियन थिए। हाम्रो देशमा धर्मयुद्ध र जातीय युद्ध कहिले पनि भएको थिएन। आज जातीय युद्ध र धर्मयुद्धको चिङ्गारीहरू निस्किन लागेका छन्। यो सबैलाई वसुधैव कुटुम्बकम सर्वे भवन्तु सुखिनः, होइन, लोका समस्ता सुखिना भवन्तु भनेर भनेको उद्गार त हाम्रै सनातनले मात्रै यसलाई विश्वको कल्याणको कामना गर्न सक्दछ र सबैलाई हामीले वसुधैव कुटुम्बकमको जुन सद्भाव र उद्गार हामीमा छ त्यसले नै लोक कल्याण हुन्छ, देशको उद्धार हुन्छ र विश्वमा रहेका हिन्दूहरूको पर्यटक स्थल मात्रै बनाउन सक्ने हो नेपालको लागि। विश्वमा रहेका हिन्दूहरूको 5% आस्थालाई मात्रै क्याच गर्न सक्यो भने पनि देश पर्यटनको माध्यमबाटै, धार्मिक पर्यटनको माध्यमबाटै समृद्ध हुन सक्छ। यहाँ त न देशको लागि कुनै गुरु योजना छ, एक वर्षको लागि छैन, एक महिनाको पछिको लागि छैन, मात्रै केवल त केवल पोलिटिक्स भनेको कुर्सीको लागि र कटाक्षको लागि मात्रै भयो, जुन यो देशको दुर्भाग्य छ। त्यसलाई एउटा ऊ हुनको लागि पनि, त्यो करेक्सनमा ल्याउनको लागि पनि हिजो पनि थियो, परापूर्वकालदेखि वैदिक सनातन राज्य हो र विश्वमा सबै जातित्वको आधारमा र धर्मको आधारमा राज्य हुन सक्छन् भनेदेखि आज मुस्लिम राष्ट्रहरू मुस्लिम बाहुल्य देशमा छ, क्रिस्चियन बाहुल्य देशमा क्रिस्चियन धर्मको चाहिँ ऊ छ भने हामी हिन्दू बाहुल्य देशमा रहेका छौँ र हाम्रो हिन्दू सनातन वैदिक सनातनको भूमि हो। यसमा हिन्दू राष्ट्र हुँदाखेरि सबैको कल्याण हुन्छ र हुनुपर्छ भन्ने मलाई लाग्छ।
त्यो चाहिँ एउटा वैयक्तिक धारणा। तर हाम्रो चाहिँ जे खालको अब सद्भाव र्याली भनेर धार्मिक सङ्घ संस्थामा आबद्ध व्यक्तिहरूले हालै र्याली पनि निकाले, त्यो अपेक्षा चाहना एकातर्फ छ। हाम्रो जुन हिसाबले हटाइयो त्यो नेपाल देशको भविष्य हेर्दाखेरि चाहिँ त्यसको पुनरावृत्ति छ कि छैन, मैले जान्न खोजेँ त्यहाँ।
हजुर, हिन्दू राष्ट्र कायम हुन्छ, गर्नुपर्छ। यदि देशमा अमन चैन र शान्ति गर्ने हो भने हिन्दू राष्ट्र आउँछ, हुनुपर्छ, हुनैपर्छ। यदि बहुमतलाई मान्ने हो भने कि जनमत सङ्ग्रहमा जानुपर्छ दुईटा विषयलाई, राज्यले त्यसलाई स्वीकार्नु
भनेको राज्यले आगामी दिनमा जनमत सङ्ग्रह घोषणा गरेर त्यता जान सक्ने सम्भावना छ कुन कुन विषयमा?
छ। एउटा यदि यो राजतन्त्र र राज संस्थाको बारेमा जुन मुभमेन्ट अगाडि बढिरहेको छ र जनलहर बढेको छ त्यसलाई त्यतातिरबाट टुङ्ग्याम भनेर भन्ने हो भने एउटा त्यतातिर जनताबाटै अनुमोदन गरौँ। त्यसो भए यो विषयलाई हामी राजनीतिमा तैँले र मैले भन्नुभन्दा जनताको बिचमा उ गरिदिउँ भन्ने भने एकैचोटि एउटै जनमत सङ्ग्रहबाट हुन्छ हिन्दू राष्ट्र र राज संस्था, राजतन्त्र होइन, राज संस्था र हिन्दू राष्ट्रको बारेमा एउटै जनमत सङ्ग्रह गरेर टुङ्ग्याइयो भनेदेखि निर्विवाद हुन्छ, त्यसमा कसैले बोल्ने ठाउँ हुँदैन।
त्यो चाहिँ अब
सम्भावना प्रबल छ।
अनि अहिलेका राजनीतिज्ञले त मानिराखेको परिस्थिति छैन।
मान्दैनन्, किनभने यिनले बुझेका छन् साम दाम दण्ड भेद अनेक गरेर यहाँनिर मन्दिर भत्काएर, मठ मन्दिर भत्काएर, जनता मारेर, होइन, आफ्नो उदण्ड र विदण्ड मचाएर आएकाहरूलाई त्यो पाच्य हुन्छ र? हुँदैन नि। किनभने हाम्रा कर्तुतहरूको एकपटक त्यहाँ दस्तावेज फेरि खुल्न सक्छ भन्नेमा यिनीहरू त आतङ्कित छन् नि। भन्ने हो भने यहाँ त कति धेरै व्यथा र कथाहरू म जस्ताले त धेरै बेहोरेर सहेर बसेका होला नि, उकुस मुकुस भएर बसेको होला नि। फेरि पनि हामीले त प्रचण्डको सरकारलाई प्रधानमन्त्री बनाएर स्वीकारेको होइन र, परिवर्तन आउँछ भनेर देशले स्वीकारे होइन र? खोइ त, खोइ त। अनि आज टुक्रा टुक्रामा बाँडिएर फेरि नेपाल र नेपालीको नाममा फेरि विदण्ड, फेरि उदण्ड यो मचाइराखेका छन्। यो सफल हुँदैन र एकछिनको लागि चिङ्गारी बले पनि यिनको विनाश सुनिश्चित छ, म त भन्छु। किनभने मेरो पनि यिनको कारणबाट मैले पनि धेरै पीडा सहेको छु। यो मेरो प्रतिशोध होइन, भगवान्ले लिनुहुन्छ प्रतिशोध त, भगवान्ले उ गर्नुहुन्छ। तर म भित्र पनि मैले बेहोरेका कुराहरू, मैले त एउटा सचेत नागरिकले आजसम्म मैले मिडियाको माध्यमबाट मैले यो कटाक्ष गरेकै छैन, तर कति प्रताडित म जस्ता त हजार होइन लाख लाख छन् यो देशमा, तिनको आत्मा आज पनि आक्रान्त छ। त्यही भएर जब जनताको अथवा एउटा निर्दोष इनोसेन्ट भिक्टिम भएर पीडा खपिराखेर उसले चाहिँ अन्तस्करणबाट आँसु झारेर जब पुकार गर्छ नि, विनाश हुन्छ। त्यसलाई ध्यान दिनुपर्छ।
हस्, समय दिनुभयो यहाँलाई धन्यवाद।
ल, यहाँलाई र सम्पूर्ण दर्शकहरूमा पनि पुनः आउँदै गरेको नयाँ वर्ष, मतलब यो जुन आजबाट प्रवेश भएको छ नयाँ वर्ष 2082 को हार्दिक मङ्गलमय शुभकामना र यहाँको च्यानललाई पनि हार्दिक आभार र धन्यवाद।
हस्।